असोज 11 गतेलाई छाड्ने हो भने असोजको 24 गतेसम्म हरेक हप्ता नयाँ फिल्म रिलिज हुने भएका छन्। यो सिलसिला साउनको 11 गतेबाट सुरु भइसकेको छ। साउनको 11, 18 र 25मा चारवटा फिल्म रिलिज भइसकेका छन्। अब साउनको 32 गते फिल्म बुलाकी रिलिजमा आउँदैछ। यस्तै भदौको 7 गते सतीदेवी र नमेटिने घाउ रिलिजको क्यालेन्डरमा छन्। यस्तै भदौको 14 गते फिल्म बर एन्ड बधुको रिलिज मिति तय भइसकेको छ। यो फिल्मको दुईवटा गीत र पोस्टर पनि सार्वजनिक भइसकेको छ। भदौको 21 गते रामायण र देवी नामक दुई फिल्म रिलिजमा आउँदैछन्। यी दुवै फिल्मको टिजर सार्वजनिक भइसकेको छ। यसको एक सातापछि अर्थात् भदौको 28 गते मिन भावको निर्देशनमा तयार भएको फिल्म साम्बाला रिलिजको क्यालेन्डरमा छ। यसको एक सातापछि असोजको 3 गते तीनवटा फिल्म रिलिजका लागि पक्का भइसकेका छन्। आउटल दफा 219, रसो दीर्घ र खुसमा यो मितिमा रिलिजमा आउँदैछन्। यी तिनै फिल्मको प्रचार सामग्रीहरू पनि सार्वजनिक भइरहेका छन्। यसको एक सातापछि अर्थात् असोजको 11 गते भने कुनै पनि नेपाली फिल्म रिलिजको क्यालेन्डर छैन। असोजको 17 गते घट स्थापनाको दिनमा बेहुली फ्रम मेघौली र सानो संसार नामक दुई फिल्म रिलिजमा आउँदैछन्। यस्तै असोजको 24 गते फुलपातीको दिन फिल्म छक्का पन्जा 5 रिलिज हुने पक्का भइसकेको छ। यही मितिमा विराज भट्टको निर्देशनमा तयार भएको फिल्म बाह्र गाउँ पनि रिलिजमा आउने चर्चा छ। यसरी हेर्दा करिब 3 महिना हरेक हप्ता नयाँ नयाँ नेपाली फिल्म रिलिजको क्यालेन्डर तय गरिएको छ। अब यसमध्ये कुन कुन फिल्मले बक्स अफिसमा राज गर्ने हुन् त्यो भने हेर्न बाँकी छ।